म त गाउँै पुगे जस्तो, गाउँमा नै साथीको बिहेतिर गए जस्तो भयो। यो छिटो यस्तो खालको चलचित्र बनिहाल्दैन। यो कुरा भनिरहँदा म साँच्चीकै भावुक पनि भइरहेको छु। के कति आयो, कति चित्त बुझ्यो होला, कति बुझेन होला। फेरि अर्को फिल्म बनाउँदाखेरि अब 10 वर्षपछि कहिले बन्छ त्यो बेला अलिकति भावुक चाहिँ मेरो, म त्यस्तो गाउँमा जन्मेको मान्छे, तामाङ गाउँमै जन्मेको, अनि त्यो साँच्चीकै
हजुरले चाहिँ अब थर चेन्ज गर्नु पर्यो, केदार तामाङ।
कुरामा भने कस्तो लाग्यो त्यस्तै लेख्ने कुरामा है। हस् ल, तामाङ भाषामा लासो फ्याफुल्ला।
केदार घिमिरे हुनुहुन्छ, त्यसपछि चाँदनी मोक्तान, त्यसपछि
माइती घर फिल्मलाई जुन हिसाबले माइती घर भनेको कस्तो होला, यो धीरज तामाङ हो। यो फिल्म बनाउनलाई जति पैसा चाहिन्छ हाल्नुपर्छ आस्याङ भन्ने मान्छे। सिसीको कुरा आएसी मनको पनि भएसी, सिसीको कुरा आएसी मनको पनि भएसी, राखेको सागुन यो किन राखेको सागुन यो कहिले त देखेको चलन यो, तामाले डम्फु बजाएको सगुन किन सजाएको, तामाले डम्फु बजाएको सगुन किन सजाएको, फुकेको कुरा धेर मिठो पानीको छिटो धेर मिठो, हिँडेको कुरा धेर मिठो पानीको छिटो धेर मिठो। जय माइती घर, जय माइती घर, लासो फ्याफुल्ला, विश्वभरिलाई फ्याफुल्ला।
आउनुहोस्, यता आउनुहोस्, यहाँ आउनुहोस्। हस्। आज कति हो दिन? 14। पहिला यताको खिचौँ है, यता हेरिदिनुहोस् न। मलाई त एकदम रमाइलो लाग्छ, विशेष गरी चाहिँ म तामाङ गाउँमा हुर्केको। मेरो चाहिँ बाल्यकालमा गोठालो जाने साथी पनि तामाङ, स्कुल जाने साथी पनि तामाङ, झोला बोकिदिने पनि तामाङ, खोलामा पौडी खेल्ने पनि तामाङ, सबै तामाङै तामाङ तेरामा म होइन। त्यसो भएर मलाई चाहिँ यो एकदमै यो चलचित्रमा काम गर्न पाउनु मेरो लागि एकदम गर्वको कुरा हो, किनकि यो छिटो यस्तो खालको चलचित्र बनिहाल्दैन।
होइन। अब अहिले बनेको छ, यसपछि फेरि 10 वर्षपछि बन्ला वा कति वर्षपछि बन्ला भन्ने कुरा अलिकति यो कुरा भनिरहँदा म साँच्चीकै भावुक पनि भइरहेको छु। किन भन्दाखेरि चाँडो बन्दैन नि त होइन। अब अर्को जारी बन्यो होला, अर्को के बन्यो होला होइन, अरू अरू मगर समुदायको के के बन्यो होला, तामाङ समुदायको पनि एउटा बनोस् भन्ने एउटा त्यो कला संस्कृति आओस् भन्ने मलाई थियो। अब त्यसमा के कति आयो, कति चित्त बुझ्यो होला, कति बुझेन होला। फेरि अर्को फिल्म बनाउँदाखेरि अब 10 वर्षपछि कहिले बन्छ त्यो बेला अलिकति के आफ्नो हिसाबले बनाउन सकिन्छ, किनकि हामी अब तामाङहरू फरक फरक ठाउँमा फरक फरक वेशभूषा चलन चल्ती हुन्छ। एकदम खुसी लागेको छ मलाई।
जस्तै तपाईँ त घिमिरे भएपछि तपाईँ आफै नै बाहुन हो होइन?
हजुर हजुर
जस्तै तपाईँ आफै बाहुन, ठ्याक्कै उसमा कति खोल्न मिल्छ मिल्दैन, कथा कति खोल्न मिल्छ मिल्दैन, ठ्याक्कै तपाईँको कामै तपाईँ रियलमा जे हुनुहुन्छ बाहुन हुनुहुन्छ, फिल्ममा पनि बाहुनै बनाइदिएका छन् कि।
हजुर हजुर हजुर। अब यो एउटा चलचित्र भनेको एउटा समाजको ऐना हो त्यो होइन। हामीले समाजलाई त्यहाँ हेर्ने त हो नि होइन। अब त्यसमा अब बाहुन लमीको काम गरेको छ बाहुनले, रमाइलो छ।
अनि
मेरो एउटा प्रश्न
अब भावुक चाहिँ मेरो, म त्यस्तो गाउँमा जन्मेको मान्छे, तामाङ गाउँमै जन्मेको, अनि त्यो साँच्चीकै तामाङ गाउँमा जन्मेको। अब त्यो त बनेन नि त, मैले कतिवटा चलचित्र खेलेँ, कति गरेँ, बनेन नि त होइन। तर यो पहिलो हो मैले हेर्दाखेरि चाहिँ मूल धारमा चाहिँ विशेष गरी क्षेत्रीय रूपमा बने होला, कति चाहिँ अब त्यसमा जानलाई फेस्टिभलमा जान मात्रै बने होला, के गर्न बने होला होइन। पहिले पहिले अब विशेष गरी हाम्रो चाहिँ जब चाहिँ हामीले नेपालमा केबुललाई स्वागत गऱ्यौँ, त्यसपछि विदेशी सिनेमाहरूको ओहिरो लाग्यो, हलिउड पनि बलिउड पनि सबै टेलिभिजनमा सित्तैमा हेर्न पाउने भएपछि तामाङ चलचित्र कसले बनाउने होइन, कहाँ हेर्न पाइने त्यो? अनि हाम्रा तामाङ साना साना भाइ बहिनीहरूले त्यो भाषा कहाँ सिक्ने, त्यो कहाँ देख्ने त्यो चालचलन होइन। त्यो कुरा त पहिलोचोटि अब यो चलचित्रमा यहाँ देख्न पाइन्छ, त्यस्तो लाग्छ।
आज 14औं दिनसम्म पनि यस्तो माया छ होइन। अनि जब जस्तै यो डम्फु बजाएर तामाङ कम्युनिटीको मान्छेहरूले हजुरलाई यसरी आजको माहौललाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आज त्यही त मैले भने, म त गाउँै पुगेँ जस्तो, गाउँमा नै साथीको बिहेतिर गए जस्तो भयो। यस्तै रमाइलो हुने है, रातभरि डम्फु बजाउने नाच्ने यस्तै हुन्छ कि हाम्रोतिर।
अब हजुर पनि तामाङ ड्रेस लाएर दाइ आउनु पर्यो हलमा हिँड्नु पर्यो कि दाइ अब बुझ्नु भएन?
हजुर होइन, त्यसको लागि हाम्रो तामाङ साथीहरू हुनुहुन्छ यहाँ।
बुझ्नु दाइ, एउटा क्वेसन गरौँ है। निर्माता ल यो फिल्म निर्देशकज्यूलाई, निर्देशक हो निर्माताज्यूलाई एउटा मेरो प्रश्न चाहिँ के छ भने, ठ्याक्कै त्यो दुलही ल्याएर बाहिर आउन त्यो चारधामको त्यो जुन छ नि मेन गर्नुपर्ने त्यो कुरै छुटेको देखेँ मैले चाहिँ।
खोइ मुख्य यो फिल्म ल्याउने मान्छे त यहाँ यतापट्टि बसेर के के भन्दो रहेछ यो बाहुनले भन्ने हिसाबले।
त्यो किन छुट्यो? सम्भवतः योभन्दा अगाडि कहीँ फुटेजहरूमा चाहिँ त्यो आएको देख्यो, तर अहिले त्यो सिन काटेको किन काट्यो होइन? त्यसमा चाँदनी मोक्तानको रोल पनि थियो, त्यो पनि हरायो। त्यो मेन कुरा चाहिँ चारधाम गरेको रोलै हरायो क्या। त्यसपछि संस्कार अधुरो फिल हो कि भन्ने फिल भयो। त्यतातिर के कस्तो त्यो प्राविधिक समस्या हो के हो, एकचोटि त्यसमा चाहिँ अलिकति स्पष्ट पारिदिनु भयो भने होइन।
होइन, यो चाहिँ एकदमै प्रश्न चाहिँ एकदमै राम्रो हो। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ तपाईँको चाहिँ हामीले जहिले पनि सिनेमा र डकुमेन्ट्री फरक हुन्छ।
कहाँनिर
अब चलचित्र, डकुमेन्ट्री अनि वृत्तचित्र होइन, अब सडक नाटक, यी सबै चाहिँ फरक फरक हुन्छ। जुन खालको चाहिँ यो त्यो हामीले चाहिँ क्रमशः देखाउन थाल्यो भनेदेखि कस्तो हुन्छ हुन्छ भने देखाउँदै गयो भने हामीले 4-5 घन्टा पनि हुनसक्छ कि त्यो। त्यसलाई चाहिँ त्यो सबै क्रमशः देखाउँदै त्यसलाई चाहिँ डकुमेन्ट्री भन्छ, त्यो चाहिँ डकुमेन्ट्री मात्रै आउने हो। जस्तै यो कमर्सियल फिल्ममा चाहिँ कस्तो हुन्छ भनेदेखि कुनै काम चाहिँ यो भइसक्यो, त्यसपछि नेक्स्ट हुनसाथ यो बिचमा चाहिँ भइसक्यो भनेर चाहिँ त्यो जनाउँछ कि त्यो सिचुएसनले जनाउने हो त्यो चाहिँ।
त्यो त ठ्याक्कै भयो, फिल्ममै भयो कि जस्तो अग्रजहरू पनि हुनुहुन्छ यतातिर हाम्रो तामाङको, जस्तो अमर दाईदेखि लिएर जग्गा दाईहरू हुनुहुन्छ होइन।
हजुर
अब मुख्य कुरो प्रोसेस चाहिँ चारधामतिर छ फिल्मको जुन सुरुदेखि नै होइन, चारधामै छैन क्या, कि नहुने हो तामाङ समुदायमा त।
हजुर, होइन यो खास यस्तो छ तपाईँको
हाम्रो यो सैलुङ एरियामा त्यो फिस हुन्छ, चारधामै नभए त टिका कसरी लगायो, टिका लगाएर फिल्म त बोकेर सिद्धिसक्यो क्या।
खास यो
त्यहाँनिर मेरो चाहिँ खड्किएको कुरा है, मेरो पर्सनल कुरा हो त्यो, संस्कार संस्कृति नहुँदा पनि कहाँनिर अड्क्यो भन्ने कुरा भयो क्या।
यो चाहिँ हजुर यो चाहिँ यस्तो हो, चारधामको तपाईँको चारधामको भनेर हजुर हामीले चारधामको भनेर चाहिँ यो पहिलादेखि ऊ उठाएको छैन। मेन यसको मुद्दा भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ बेहुलाले बेहुली चिन्यो भने बेहुलाले बेहुली लान पाउने, यदि चिनेन भने घर ज्वाइँ बस्नुपर्ने। जुन यो चाहिँ हिजो अस्तिको उसमा चाहिँ कतिपय तामाङहरूले चाहिँ अब यो हाम्रो कल्चरको कुरा होइन भने त्यो कल्चर मात्रै देखायो भनेदेखि चाहिँ डकुमेन्ट्री भयो, त्यो कसैले हेर्दै हेर्दैन होइन।
त्यो त अर्को कुरा त्यहाँनिर छ होइन, अर्को कुरा त्यहाँनिर छ,
कमर्सियलमा के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ
ओके, यो कुरालाई एकैछिन इन्टरप्ट,
अर्को कुरा
हजुर
जस्तो माग्ने दाई मात्रै हिँडिराख्नु भएको छ चलचित्रको प्रमोसनमा, अन्य कलाकारहरू देखिएन, किन होला सायद?
रातो टिका लगाएको पनि देखिरहेको छ कि।
यो चाहिँ अलिकति माग्ने दाई मात्रै देखिरहनु भएको छ, अन्य कलाकारहरू त्यति हिँडिराख्नु भएको छैन।
को चाहिँ होइन, अरू पनि हिँडिरहनु भएको छ। अब अस्ति नेपालगञ्जमा हामी सँगै गएको हो, धीरज मगर, उपासना, अब केदार दाई हुनुहुन्छ, अब हाम्रो प्रकाश सपुत होइन, अब रोहित अधिकारी, म आफै हामी घुमेर आएको।
नेपालगञ्जमा 2 दिन बस्यौँ हामी, त्यहाँबाट फेरि उता दाङमा गयौँ, दाङमा बस्यौँ। अनि फेरि यहाँ बुटलमा आएर बुटलको हलमा हामी सबैसँगै बसेर अनि फेरि हामी अस्तिको दिन काठमाडौँ आइपुगेको होइन त दाइ?
हजुर।
अस्तिको दिन आएर फेरि हिजो हामी केवल टावरमा गयौँ, त्यसपछि फेरि आज हामी यहाँ आयौँ।
तर माग्ने दाइ चाहिँ रेगुलरै हुनुहुन्छ के, अब हिजैदेखि अब हरेक हलहरूमा पुगिराख्नु भएको छ, अन्य कलाकारहरू चाहिँ अलिकति कम देखियो भन्न मात्रै खोजेको।
अलि बिजी भएर हो। होइन, त्यो चाहिँ अब यस्तो छ, अब सबै व्यस्तता पनि हुनुहुन्छ, अनि फेरि अब बढी दौडधुप पनि भइरहेछ नि त, अनि त्यही भएर रेस्टको क्रम पनि अलिकति क्रमशः गरेको छ कि हामीले, एकजना रेस्टमा बस्ने, एकजना यता हिँड्ने, त्यो पनि गरेको छ। हजुर।
केदार दाई चाहिँ हजुरले चाहिँ अब के गर्नु पर्यो भने हजुरले चाहिँ अब थर चेन्ज गर्नु पर्यो, केदार तामाङ राख्नु।
ए हजुर,
म त केही फरक पर्दैन, म त तामाङ गाउँमै हुर्केको होइन। हजुर, रमाइलै हुन्छ, रमाइलै हुन्छ।
तपाईँ थर त चेन्ज गर्न तयार हुनुहुन्छ?
होइन, के फरक पर्दैन त्यसले, हामी सबै नेपाली हो। हजुर
केदार घिमिरे तामाङ होइन दाइ?
घरमा श्रीमती रिसाउनु होला फेरि।
हजुर, श्रीमतीको पनि तामाङ राख्ने होला नि, के भएर सबै सबै फेरिदिने नि, के भएर।
छोराको चाहिँ?
हामी जुन जुन एरियामा बस्छौँ त्यसमा चाहिँ विशेष गरी अब तपाईँहरूले यो ठट्टाको रूप, तपाईँहरूले ठट्टाको रूपमा लिनुभयो, विशेष गरी सिन्धुपाल्चोक, काभ्रे, मकवानपुर, यो सिन्धुली, यो जिल्लाहरूमा चाहिँ तामाङको घरमा जाँदाखेरि हामी तामाङै बोल्छौँ। उहाँहरू आउँदाखेरि पनि तामाङहरूले पनि तामाङै भाषामा बोल्नुहुन्छ। आनाङ निलाबा यस्तो यस्तो हाम्रो एकदम चलने कान्छाजी, यो एकदमै चलनमै हुन्छ, यो एकदम सामान्य रूपमा लिन्छौँ हाम्रो एरियामा चाहिँ यसलाई।